अब केपी ओलीलाई हटाउने भन्ने कुरामा चाहिँ अब त्यत्तिकै लिङ्गरिङ भएर जान्छ यो। किन भन्दाखेरि केपी ओलीलाई हटाउन सक्ने आँट भनौँ न यो दलीय नेताहरूमा देखिएन, केपी ओली इतर पक्षका दलीय नेताहरूमा देखिएन। कसको नेतृत्वमा जाँदा हुन्छ त? कुनै बेला चाहिँ मतपत्र च्यात्दा कसको नेतृत्वमा थियो होइन, अनि प्रचण्डको बक्सै साटेर प्रचण्डलाई चुनाव जिताउँदा कसको नेतृत्वमा, त्यो पनि त विचार गर्नु पर्यो नि।
उता नेकपा एमाले पनि त दुई टुक्रा भएर हिँडिरहेछ अहिले।
नेकपा एमाले त अब दुई टुक्रा भएर चाहिँ गुट भएर हिँडेका छन्, उनीहरू फुट्न त गाह्रै छ, त्यो पलायन भएर चाहिँ जान्छन् उनीहरू, राजनीतिबाट पलायन भएर जाला माधव नेपाल पक्षहरू, तर पार्टी फुटेर जाने चाहिँ भन्न सकिँदैन। किन भन्दा उनका हस्ती हस्ती नेताहरू पनि यता केपी ओलीको भजन गाउन थालिसके अहिले त। यो हिजो केपी ओली पक्षलाई गाली गर्दाको अवस्थामा यिनीहरू कस्ता थिए, आज कस्ता छन्, दम त देखाएका छन्, ओहो हुँदो रहेछ भन्ने त यिनीहरूले चाहिँ दिमागमा त राखे नि त।
15 वर्ष जति महासचिव चलाएका माधव कुमार नेपाल कसरी एक्लै एक्लिए, कहाँनिर यिनी चिप्लिए?
राजनीतिक गल्ती, प्रचण्डको पछाडि लाएर चाहिँ हिँड्नु नै उनले गल्ती गरे, किनभने प्रचण्ड एकदम प्रयोगवादको सिद्धान्त बोकेर हिँड्ने मान्छे हुनु, प्रयोगवादी मान्छे हुन्। अहिले बहुमतको सरकार छ, बहुमतको सरकारलाई फालेर वैकल्पिक सरकारको कल्पना गर्ने राजनीतिक मूर्खहरूलाई के भन्ने?
विकल्प खोज्ने नै भइहाल्यो।
यो त बहुमतको सरकार छ, जसले जति भने नि कानुनी रूपमा वैधानिकता त बहुमतको सरकारको छ त। यसलाई झिकोस् न त प्रचण्डले चाहिँ विश्वासको मत झिकोस् होइन। त्यो त प्रचण्डले बारम्बार भनेको थिए नि, 2078 सालको पहिलो घामै देख्न पाउँदैनन् केपी ओली सरकारले भनेको थिए। अब हेर्दै जानुहोस्, बजेट भाषण पनि केपी ओलीले घाम तापेर सुन्छन् आफ्नै मन्त्रीमण्डलको बजेट भाषण। अब त जनताले पनि अरू दलका नेताले पनि बुझिसके कि प्रचण्डले उद्दण्ड गर्न अब सक्दैन, यो निरीह भइसक्यो, नगरा निकाले बाघ भइसक्यो यो होइन, बुढो बाघ भइसक्यो, यसले के गर्न सक्दैन भन्ने भइसक्यो। र मैले चाहिँ तत्काल यो राजा आउने भन्दा पनि 2047 सालको संविधानतर्फ फर्किन्छ कि भन्ने आभास भइरहेको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि विश्लेषक उमेश खनाल हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
अहिले कसरी हेर्ने नेपाली राजनीतिलाई? गण्डकी प्रदेशमा आज मात्रै त्यहाँका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। यति बेला नै पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणमा निस्किएका छन् र यता केपी शर्मा ओलीलाई पनि हटाउने भनेर विभिन्न खेलाडीहरूले त्यहाँ निष्कर्ष निकालिरहेछन् र उता महन्त ठाकुर लगायत जसपाले चाहिँ आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर निर्णय गर्यो अस्ति भर्खरै। अब कतातिर जान्छ?
अब केपी ओलीलाई हटाउने भन्ने कुरामा चाहिँ अब त्यत्तिकै लिङ्गरिङ भएर जान्छ यो। किन भन्दाखेरि केपी ओलीलाई हटाउन सक्ने आँट भनौँ न यो दलीय नेताहरूमा देखिएन, केपी ओली इतर पक्षका दलीय नेताहरूमा देखिएन। र दोस्रो प्रदेशमा अविश्वासको प्रस्ताव आउनु भनेकै अब लगभग यो प्रदेशमा अविश्वासको प्रस्ताव आएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच भएको झगडामा एक आपसमा संसद तानातान हुने अवस्था मात्रै सिर्जना हुने हो। यसले गर्दा केन्द्रीय राजनीतिमै अप्ठ्यारो पर्न आउँछ प्रदेशले गर्दाखेरि। अब यिनीहरूले तपाईँको अविश्वासको प्रस्ताव त हाले होइन, हाल्दाखेरि अब सङ्घीय भनौँ न केन्द्रमा चाहिँ यसले हलचल ल्याएर केन्द्रीय सभासदहरू चाहिँ नेकपा माओवादीका एमालेतर्फ जाने सम्भावना बढी देखिन्छ यो अर्थमा। र तेस्रो कुरामा चाहिँ अब राजा भारत भ्रमणमा जानु भनेको मतलब चाहिँ अब किनभने त्यहाँ भारतले बोलाएको होइन, उहाँलाई एउटा कुम्भ मेला आयोजक समितिले त्यहाँ बोलाएको एउटा तीर्थ गर्न मात्रै गयो भने अहिलेसम्म राजनीतिक भेटघाट भए त देखिएन, थाहा पाइएन अब हामीले मिडियामा, त्यो चाहिँ तीर्थ नै गएको भनौँ। यो तिनवटा कुरा चाहिँ त्यसरी लिन्छु म।
महन्त ठाकुर लगायतका नेताहरू जसपाले आफ्नै नेतृत्वमा सरकार बनाउँछु भनेर भनिरहेछन्।
लगभग आफ्नै नेतृत्वमा उनीहरूले सरकार बनाउन अङ्क त पुग्दैन नि, काङ्ग्रेसलाई साथ लिनु पऱ्यो, काङ्ग्रेसले सहयोग गर्ला जस्तो त लाग्दैन। र महन्त ठाकुर र राजेन्द्र महतो पक्षले पनि केपी ओलीलाई साथ दिने बढी देखिन्छ। उनीहरू लागेका होइनन् कि बाबुराम भट्टराई र उपेन्द्र यादवहरू त्यो पक्ष लागेको देखिन्छ यहाँ त,
डाक्टर बाबुराम भट्टराई।
र उपेन्द्र यादवहरू लागेको देखिन्छ। हामी छुट्टै हाम्रो नेतृत्वमा बनाउने भनेर उनीहरू लागेको देखिन्छ, महन्त ठाकुरहरू होइन। महन्त ठाकुर राजेन्द्र महतो पक्षधरले त केपी ओलीलाई डाइरेक्टली सपोर्टै गरिदिरहेछन् नि, किनभने उनीहरू चुनावमा जान चाहन्छन्। अब यो चुनाव गर्ने भनेको अर्ली इलेक्सन त केपी ओलीले मात्रै गर्ने हो, अर्को सरकार बनाउन केपी ओली बाहेकको अर्को सरकार बन्दाखेरि त अर्ली इलेक्सनमा जान सक्दैन।
तर नेपाली काङ्ग्रेस त भनिरहेछ नि केपी ओलीको नेतृत्वमा कुनै पनि हालतमा चुनावमा जानु हुँदैन भनेर भनिरहेछ।
कथनी र करनी फरक हुन्छ, बाहिर एउटा बोल्ने हुन्छ नि राजनीतिमा त।
भित्र त उनीहरू इलेक्सनमा जान तयारै छन् नि।
कुनै पनि हालतमा केपी शर्मा ओलीले साँच्चीकै निर्वाचन गराउँदैनन्, उनले त ब्यालेट साटेर आफ्नो पक्षमा मत बटुल्ने मात्रै हुन्। त्यस कारणले गर्दा उनले सही निर्वाचन गर्न नगराउने उनको त्यो ध्येय देखेको कारणले गर्दा उनको नेतृत्वमा कुनै पनि हालतमा चाहिँ हामी निर्वाचनमा जान हुँदैन भनेर बोलिरहेछन्।
अनि कसको नेतृत्वमा जाँदा हुन्छ त? कुनै बेला चाहिँ मतपत्र च्यात्दा कसको नेतृत्वमा थियो होइन? अनि प्रचण्डको बक्सै साटेर प्रचण्डलाई चुनाव जिताउँदा कसको नेतृत्वमा, त्यो पनि त विचार गर्नु पर्यो नि। एकरो रूपमा केपी ओली नै खत्तम, केपी ओली नै चाहिँ प्रतिगामी, केपी ओली नै यो राजनीति बिगार्यो, केपी ओलीले नै संसद बिगार्यो, व्यवस्थै सिद्ध्याउला भनेर एकरो फलाकेर त हुँदैन नि। त्यो बाहेकका पक्षहरूले इलेक्सन गराउँदा के भएको थियो त? मतपत्र नि च्यातेको थियो, ब्यालेट पनि बक्स पनि साटेको थियो, त्यो पनि पछाडि फर्केर नि हेरौँ न हामीले, किन एउटा व्यक्तिलाई मात्रै एकरो दोष लगाइन नि? यहाँ त चोखो तोखो पनि छैनन्। मेरो भनाइ चाहिँ के भने अब तपाईँको यसरी केपी ओली बाहेक अर्कोले गराउन सक्दैन इलेक्सन भनेको अब केपी ओली बाहेक अर्को सरकार बन्यो त एक वर्ष त अविश्वास प्रस्ताव ल्याउनु पर्दैन, एक वर्ष त कन्टिन्यू गइहाल्छ नि, उसले अर्ली इलेक्सन गराउनु त सोध्दै सोध्दैन नि। त्यस अर्थमा अर्ली इलेक्सन चाहने राजनीतिक जत्थाहरूले त केपी ओलीलाई सपोर्ट गर्छन्, एक गर्छन्, दुई गर्छन्, तिन गर्छन्।
नेपाली काङ्ग्रेसले केपी ओलीलाई हटाउनुपर्छ भनेर भन्नुको उद्देश्य चाहिँ रामचन्द्र पौडेलले खास गरी
अब उनीहरूले त किनभने अब रामचन्द्र पौडेल पक्षधरले त केपी ओली हटाउनुपर्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, अब शेरबहादुर देउवाले प्रधानमन्त्री खानुपर्छ उनीहरूले भन्छन्। किनभने सरकारमा उनीहरू त्यो पक्षलाई धकेर लगिसकेपछि त अधिवेशनमा आफू बलियो हुन्छु भन्ने सोच त रामचन्द्र पौडेल पक्षले पालेका छन् नि। उनीहरूलाई अधिवेशनै ध्याउन्न छ, अधिवेशनलाई कसरी आफ्नो पक्षमा पार्ने भन्नको निमित्त मात्रै केन्द्रीय राजनीतिमा उनीहरूले खेल खेलिरहेछ
चुनावमा पनि त नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गयो भने आफूले जित्न सकेला कि भन्ने त्यो पनि अलिअलि लोभ त होला नि।
होइन। किनभने अहिलेको अवस्थामा उस केपी ओलीलाई तत्काल हटाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार जाने बित्तिकै नेपाली काङ्ग्रेसले चाहिँ अर्ली इलेक्सन गर्छु भनेर सरकारमा त जाँदैन ऊ होइन। एक वर्ष त उसले स्वतः चलाउनु पाउँछ, लिङ्गरिङ गरेर 1.5 वर्ष चलायो भने त पूर्ण कार्यकालमा म बस्छु भन्ने त लोभ त एउटा जाग्छ नि। त्यस अर्थमा काङ्ग्रेसको नेतृत्वमा अर्ली इलेक्सन जान्छ भनेर चाहिँ यो पत्याउने कुरै होइन। यो गयो भने केपी ओलीकै नेतृत्वमा जान्छ, त्यो देखिन्छ। किनभने काङ्ग्रेसकै नेतृत्वमा जाने किसिमले भए त यताबाट समर्थन फिर्ता लिएर विश्वासको मत केपी ओलीलाई लिन लगाएर आफूहरू अगाडि बढ्थे नै त। राजनीतिलाई शून्य भावमा राखेका कारणले त केपी ओलीले नै इलेक्सन गराउनु भन्ने देखियो।
अहिले त जुन तरिकाले अगाडि बढिरहेछ नेपाली काङ्ग्रेस, यो हिसाबले अगाडि बढ्यो भने त नेपाली काङ्ग्रेसको पार्टीमाथि नै वैधानिकतामाथि नै प्रश्न चिन्ह खडा हुने देखियो नि होइन? भदौसम्म चुनाव हुन सकेन भने त अधिवेशन भएन,
भएन भने त्यो त स्वाभाविक हुन्छ, किनभने विधानले थपेको समय होइन, यो त संविधानले थपिदिएको समय होइन। भदौसम्म हाम्रो यो महाधिवेशन काङ्ग्रेस हुन सकेन भने त लगभग दल दर्ता खारेजीमै प्रक्रियामै जान्छ नि। त्यसले गर्दा अप्ठ्यारो छ, अधिवेशन चाहिँ मै जानुपर्छ।
त्यसमा फेरि केपी शर्मा ओलीलाई नै समर्थन गर्न जानुपर्ने होला।
त्यो गर्दाखेरि यो उसको आन्तरिक अधिवेशनलाई त केपी ओलीलाई समर्थन गर्ने नगर्ने भन्ने पक्ष नै छैन नि। र यस अर्थमा काङ्ग्रेसले अगाडि बढ्यो, सरकार बनाउन अगाडि बढ्यो भन्दा म त देख्दिनँ, स्थिरै छ काङ्ग्रेस त। तर उसले पाइला चाहिँ अधिवेशनलाई चालिरहेछ, अगाडि बढाइरहेछ, अधिवेशन आफ्नो पोल्टामा पार्नको निमित्त दुवै पक्ष लागिरहेछ।
रामचन्द्र पौडेलले त भन्नुभएको थियो तपाईँ तयार हुनुहोस्, महन्त ठाकुरलाई मनाउने जिम्मा सरकारमा लैजाने जिम्मा मेरो भनेर त भन्नुभएको थियो शेरबहादुर देउवालाई।
तपाईँ हामीले यसरी बुझौँ न, हिजो जुनसुकै कुरामा पनि भागभन्डा चाहिने 60-40 को भागभन्डामा कराउने चाहिँ रामचन्द्र पौडेल पक्षहरू अहिले शेरबहादुर देउवालाई चाहिँ ठेलेर चाहिँ सरकारमा जा प्रधानमन्त्री तैखा किन भनिरहेछन्? त्यस अर्थमा पनि बुझ्नुपर्छ कि त्यति सजिलै तरिकाले त प्रधानमन्त्री खान दिँदैन थियो होला, त्यो आफ्नो फाइदा पनि हेरे, त्यो फाइदा पनि उनले कहाँ हेऱ्यो भने अधिवेशनमा गएर हेर्दै। यो किचल्टोमा शेरबहादुर देउवालाई त्यो दलदलमा हालिदिइसकेपछि त अधिवेशन आफ्नो पोल्टमा आउने सम्भावना धेरै देख्छन् रामचन्द्र पौडेल पक्षले। त्यो अर्थमा पनि त्यसरी जान्छ, उनी अगाडि बढेका छन्।
तर शेरबहादुर देउवाको नैतिकतामाथि पनि त प्रश्न चिन्ह खडा होला। हिजोको दिनमा सडकबाट केपी शर्मा ओलीको कदम चाहिँ प्रतिगामी हो भनेर भन्ने आज चाहिँ फेरि
नेपाली राजनीतिबारे बहस गर्दाखेरि हामीले त्यो नैतिकता भन्ने शब्द झिकेर फालिदिए हुन्छ। त्यो हाम्रो राजनीति बहस गर्दाखेरि नैतिकता भन्ने शब्द नै झिकेर फालिदिए हुन्छ।
के महन्त ठाकुरले भने जस्तो केपी शर्मा ओली पहिला जस्तो रहेनन्, अब सच्चिसके?
त्यो भन्ने त उनीहरूले अब भने, अब आफ्नो दुनो सोझ्याउने भने होइन, अब सच्चिने असच्चिने गल्ती माफी भन्ने यो नेपाली राजनीतिबाट हटाइदिने र नैतिकता भन्ने शब्दै हटाइदिए हुन्छ। राजनीति चल्छ, चलायमान हुन्छ, यसरी नै चल्छ। हिजो यिनीहरूले जे गरे आज पनि त्यही गर्छन्, भोलि पनि त्यही गर्छन्।
त्यसको निम्ति जनता तयार भएन, नयाँ चिज ल्याउन सकेनन् जनताले। यही पुरानोपट्टि नै विश्वास जनताले गरे हुनाले पुरानै खेल त खेलिदिन्छन् नि।
तर हरेक पार्टी फुट्ने भयो होइन अहिलेको स्थिति हेर्दाखेरि त।
हरेक जसपा चाहिँ फुट्ने देखियो, अनि हरेक पार्टी त भन्न मिल्दैन, जसपा चाहिँ फुट्ने लगभग देखिया छ।
जसपामा महन्त, उता नेकपा एमाले पनि त दुई टुक्रा भएर हिँडिरहेछ अहिले।
नेकपा एमाले त अब दुई टुक्रा भएर चाहिँ गुट भएर हिँडेका छन्, उनीहरू फुट्न त गाह्रै छ। त्यो पलायन भएर चाहिँ जान्छन् उनीहरू, राजनीतिबाट पलायन भएर जाला माधव नेपाल पक्षहरू, तर पार्टी फुटेर जाने चाहिँ भन्न सकिँदैन। किन भन्दा उनका हस्ती हस्ती नेताहरू पनि यता केपी ओलीको भजन गाउन थालिसके अहिले त होइन। योगेश भट्टराई त भजन गाउन आउन थालिसके, अब बिस्तारै भोलि झाँक्री पनि आउँछन् भजन गाउन। भन्दा नितान्त एक्लो त माधव नेपाल पक्ष त हुन्छ त, माधव नेपाल झलनाथ खनाल एक्ला हुन्छ, एउटा थपेला भीमराव थपेला, त्यसो भए तिन चारजनाको जत्थाले चाहिँ कि अर्को नयाँ पार्टी दर्ता गर्नु पऱ्यो, पार्टी फुटाएर लिएर जाने भन्ने त त्यो देखेन।
तर जुन घनश्याम भूषाल लगायतका अन्य नेताहरू पनि त छन् उतातिर, माधव कुमार नेपालमा त्यत्तिकै लागिरहेछन्।
छन् लगभग औँला भाँचेर गर्ने पनि एउटा हत्केलाका औँला मात्र छन्, जस्तो चार पाँचजना मात्रै छन्।
योगेश भट्टराईले जसरी हामीहरू सँगै बसेर नेकपा एमालेलाई जिताउने फेरि सत्तामा पुर्याउने कसम खाऊ भनेर जुन प्रकारले बोले,
ऊ त भजन गाउन थालिसके नि। त्यसले गर्दा आज योगेश भट्टराई आयो, भोलि अर्को आउँछ, पर्सि अर्को त सोधो आउँछ। किन उनीहरूको दम त देखे नि त उनीहरूले। यो हिजो केपी ओली पक्षलाई गाली गर्दाको अवस्थामा यिनीहरू कस्ता थिए, आज कस्ता छन्, दम त देखाएको छन्। ओहो हुँदो रहेछ भन्ने त यिनीहरूले चाहिँ दिमागमा त राखे नि त।
होइन, निर्वाचन आयोगले हामीलाई वैधानिकता दिएन भने पनि तपाईँहरू नातिनु होला, मोहन वैद्यहरूसँग कुराकानी गरिरहेछौँ भनेर त माधव कुमार नेपालले भने।
त्यो किनभने प्रचण्ड र माधव कुमार नेपालको चाहिँ अहिले भाषण कस्तो भएको छ भने विभिन्नका आफ्ना कार्यकर्ता र नेताहरूलाई एकमुष्ट पार्न सकिन्छ कि भन्ने एउटा चाहिँ त्यो कारणले त्यो चाहिँ बोलेका मात्रै हुन्।
हो।
त्यसरी चाहिँ अब उनीहरूले नआत्तिनुहोस् हामी गर्दैछौँ भन्नु त बेवकुफी हो त्यो। यिनीहरूलाई कसले विश्वास गर्ने होइन? एउटा ओजन पनि त चाहिन्छ नि, ओजनविहीन भएर बसेका छन् भने विश्वास गर्ने त आधार छैन। वैद्यले कसरी विश्वास गर्ने? हिजोको अवस्थामा के थियो, आज अवस्थामा के छ र भोलि यिनीहरूले के गर्छन् भन्ने त उनले सोचेर बसेका होला। विश्वास गर्न लायक पात्र नै भएनन् यिनीहरू।
हिजोको दिनमा पनि करिब 15 वर्ष जति महासचिव चलाएका माधव कुमार नेपाल कसरी एक्लै एक्लिए, कहाँनिर यिनी चिप्लिए?
राजनीतिक गल्ती, प्रचण्डको पछाडि लाएर चाहिँ हिँड्नु नै उनले गल्ती गरे। किनभने प्रचण्ड एकदम प्रयोगवादको सिद्धान्त बोकेर हिँड्ने मान्छे हुनु, प्रयोगवादी मान्छे हुन्। अब उसलाई माधव नेपाललाई प्रयोग गरे उनले बुझेनन्,
हरेक नेतालाई प्रयोग गरिरहेछन्।
प्रयोग गरे त उनले माधव नेपालले प्रश्न बुझेनन् नि। अहिले शेरबहादुर देउवा पनि प्रचण्डसँग मिलेर सरकारमा जान डराएको त्यही कारण होइन, एकचोटि त उनले पनि प्रयोग गरिदिने छोरीको केसमा, त्यसमा अहिले पनि मलाई प्रयोग गर्छ भनेर शेरबहादुर देउवा त डराएको स्वाभाविक हो। त्यो डर माधव नेपालले पालेनन् के।
आउनु सँगै चुनावमा गएर तपाईँकै नेतृत्वमा सरकार बनाउँदा भन्दा नमान्ने, अहिले केपी शर्मा ओलीले लात्ती हानेर ठिकै गरेछन् कि क्या हो भनेर भनिरहेछन् शेरबहादुर देउवाले।
त्यही एकचोटि उनले प्रयोग गरेर आफूलाई प्रयोग गरेर थाहा पार नै शेरबहादुर देउवाले दोस्रोचोटि प्रयोग हुन चाहेनन्, त्यति मात्रै हो।
तर पनि वैकल्पिक सरकार दिनुपर्छ भनेर उत्तिकै त्यो दबाब छ नेपाली काङ्ग्रेसमा पनि, जसपामा पनि। अब माओवादी केन्द्रले त झन् विकल्प खोज्ने नै भइहाल्यो।
अहिले बहुमतको सरकार छ, बहुमतको सरकारलाई फालेर वैकल्पिक सरकारको कल्पना गर्ने राजनीतिक मूर्खहरूलाई के भन्ने? यो त बहुमतको सरकार छ, जसले जति भने नि कानुनी रूपमा वैधानिकता त बहुमतको सरकारको छ त। यसलाई झिकोस् न त प्रचण्डले चाहिँ विश्वासको मत झिकोस् होइन, घोषणा गरोस्, हामीले दिएको समर्थन फिर्ता लिएको छौँ भनेर निर्वाचन आयोगमा पत्र पठाओस्, त्यसपछि वैकल्पिक सरकारको कुरा उठ्छ नि त।
करिब 8 भन्दा धेरै ठाउँमा उपनिर्वाचन गर्ने भइसक्यो।
भइसक्यो। अब त लगभग यो कारमा यो अब यो गण्डकी प्रदेशको अविश्वास प्रस्तावपछि मैले सुरुमै भने नि केन्द्रीय राजनीतिमा यसले हाबी हुन्छ यो कुरा। केन्द्रीय राजनीतिबाट चाहिँ नेकपा माओवादीका एमालेमा प्रवेश गर्ने, माधव नेपाल पक्षका नेकपा माओवादीमा प्रवेश गर्ने गर्दाखेरि अनि अब दलीय कारवाही गर्दाखेरि त्यो त लगभग 65-70 सिटमा उपनिर्वाचन गर्नु पनि अवस्था आउन सक्छ। त्यसले गर्दा नि चाहिँ अब सङ्घीयता र गणतन्त्र नै फेल भएको हो कि भन्ने अवस्था पनि आउन सक्छ नि।
तपाईँले केही समय अगाडि भन्नुभएको थियो कारवाही गर्ने प्रक्रिया चल्दै चल्दै गर्दाखेरि हामी यति धेरै सांसदहरूले आफ्नो संसद गुमाइसकेका हुन्छन् कि हामी उपनिर्वाचनमा जानुको विकल्प छैन भन्नुभएको थियो,
उपनिर्वाचन होइन, के अरे अर्ली इलेक्सनै जानुको विकल्प हुँदैन, किनभने 60-65 वटा सिटमा उपनिर्वाचन गर्नु भने त्यो हास्यास्पद कुरा होइन भने त्यो विश्वको समाज नै हाँस्छ नि।
अर्ली इलेक्सनमै जानुपर्छ।
अब इलेक्सन आउन वैधानिक रूपमा कानुन रूपमा पनि अब 1.5-2 वर्ष बाँकी छ होइन। त्यो 1.5-2 वर्षको अन्तरालमै अब 60-65 ठाउँमा चाहिँ उपनिर्वाचन गर्ने भनेको त त्यो राजनीतिक मूर्खपन बाहेक केही पनि हुन सक्दैन। त्यसकारण यो अवस्था आउन नदिनुको निमित्त सबभन्दा पहिला अर्ली इलेक्सनमै जानु राम्रो हुन्छ। विश्वासको मत फिर्ता लिइदिने, ठुलो दलको नेता केपी ओली हुन्छन्, उनले फेरि विश्वासको मत पाउन सक्दैनन्, नपाएपछि उनी इलेक्सनमा जान सक्छन्। स्वाभाविक त्यही मात्र देखिन्छ। यसको अहिलेको अलमलको गन्तव्य त्यही हो।
त्यसो त अब आउने निर्वाचनमा केपी शर्मा ओलीले दुई तिहाई बहुमत ल्याउँछन् कि ल्याउँदैनन्, तर पनि केपी शर्मा ओलीले म दुई तिहाई बहुमत लिएर जुनसुकै हालतमा सिंहदरबार छिर्छु भनेर उनले बोलिरहेछन् र उनका नेता स्वयं आफूले पनि सक्छौ भने विश्वासको मत झिकेर देखाउन त भनेर बोलिरहेछन्। यो किन यो आवश्यक छ?
राजनीतिमा त म सरकार बनाउँछु, मेरो दल राम्रो, म नै ठुलो नेता भयो भने त भाषणबाजीमा भइहाल्छ, त्यो त जनताले देखाउने कुरा हो होइन। दुई तिहाई दिने कि अब बहुमत दिने कि गठबन्धन सरकार बनाउनको निम्ति जनताले जनादेश दिन्छन् कि, त्यो त भविष्यको कुरा हो होइन। त्यो नेताले भन्ने कुरा हो, त्यो भन्छन्, त्यो त त्यो भन्दैमा चाहिँ त्यसलाई वाद विवाद गर्नुपर्ने जस्तो लाग्दैन मलाई। त्यो नेताले भाषणमा भनिहाल्छन् नि, स्वाभाविक रूपमा भन्छन्। दुई तिहाईमा बहुमत त अब भाषण गऱ्यो भने प्रचण्डले ल्याउने भन्छ, मधेसवादी दलहरूले नि भन्छन्, नेपाली काङ्ग्रेसले भन्छन्, सबैले भन्छन् नि, त्यो अधिकार हो नि।
स्वयं अहिले तत्कालको अवस्थामा त नेकपा माओवादीलाई सकेसम्म मिलाएर लैजाउँ, आफ्ना साथीहरूलाई मिलाएर लैजाउँ हुनुपर्ने होइन केपी शर्मा ओलीले किन भट्टाभट आफ्ना नेताहरूलाई पनि कारवाही गर्दैछन्?
त्यो आँट, त्यो आफ्नो शक्ति प्रदर्शन हो त्यो। मसँग यति शक्ति छ आइज कारवाही गर्दै जान्छु भनेर तिमीहरू पनि गरेर देखा त मैले जस्तो भनेर उनले आँट देखाएको शक्ति प्रदर्शन हो। अरूले किन गर्न सकेन त भक्काभक् कारवाही त्यसरी? त्यो शक्ति प्रदर्शनै हो। शक्तिशाली देखिन्छन् उनी अहिले। नेपाली मूलधारको राजनीतिमा एकदम शक्तिशाली देखिन्छन् र कारवाही गर्दै गए उनीहरूले आँटिला छन् उनी, त्यो देखियो।
केपी शर्मा ओली उनलाई चाहिँ प्रचण्डले 3 पटक प्रधानमन्त्रीबाट हटाइसके अरे अब चौथो पटकमा चाहिँ साँच्चीकै हटाउँछौँ भनेर भनिरहेछन्।
त्यो त प्रचण्डले बारम्बार भनेको थिए नि, 2078 सालको पहिलो घामै देख्न पाउँदैनन् केपी ओली सरकारले भनेको थिए नि, पोसिबिलिटी नन भयो त्यो त। अब हेर्दै जानुहोस्, बजेट भाषण पनि केपी ओलीले घाम तापेर सुन्छन् आफ्नै मन्त्रीमण्डलको बजेट भाषण। त्यो 3 पटक 4 पटक हटाउँछु भन्ने त्यो उनको भाषण मात्रै हो, वक्तव्यबाजी मात्रै हो। सकेनन् उनले,
प्रचण्डले केपी शर्मा ओलीलाई हटाउन सक्
सकेनन्, केही गर्नै सकेनन्। उनी सेलाउँदै सेलाउँदै के भाषण पनि हेर्नुहोस् त, सुन्दै जानुहोस् त, उनको फुटेजहरू हेर्दै जानुहोस् त, गिर्दो क्रम छ उसको भाषण, पहिलाभन्दा कमजोर छन् उनी।
उनका लगभग धेरै नजिकका साथीहरूले साथ पनि छोडिसकेको अवस्था छ।
सबैले छोडे नि, उनका त शक्तिशाली हातहरूले नै साथ छोडेर गए नि होइन। उनका त शक्तिशाली हातहरू हुन् तिनी त, लेखराज भट्टहरू, बादलहरू,
टोपबहादुर रायमाझी।
टोपबहादुर रायमाझीहरू त एकदम शक्तिशाली हुन् नि त यिनीहरू। यिनीहरूले छोडेर गइसकेपछि त उनी कमजोर त स्वतः छन्। अनि कमजोर व्यक्तिले चिच्याउने बाहेक के गर्न सक्छ र, बोल्ने बाहेक।
आउने निर्वाचनमा केही देख्न सकिन्छ कि
आउने निर्वाचनमा त भनिहाल्यो नि, अब लगभग 20 सिट जति कन्फर्म चाहिँ आउन सक्छ प्रत्यक्ष र समानुपातिक भन्ने लाग्यो भने प्रचण्ड पनि अर्ली इलेक्सनमा जान्छन्। त्यसर्थ अहिले आउने निर्वाचन भइहाल्यो, माओवादीले नमान्दा नमान्दा पनि भइहाल्यो भने गाह्रो छ माओवादीलाई। अहिले त हिसाब गर्दाखेरि 5-10 सिट मात्रै देखिन्छ
प्रचण्डको?
लगभग। स्वयं प्रचण्डलाई पनि चुनावमा गाह्रो देखिन्छ अब त, किन भन्दा उनी प्रयोगवादी नेता हुन्, प्रयोग गर्दा गर्दा सबैलाई प्रयोग गरे। पहिला प्रयोग हुने पात्रहरूले अब हामी योबाट यसको हतियार बन्दैनौँ भन्ने धारणा त बनाइसकेका छन्, त्यो अनुसारले उनले त पाउँदैनन्। किनभने अस्ति पनि त हारिसकेका हुन् नि, एउटा क्षेत्रमा हारे अर्को क्षेत्रमा त ब्यालेटै चेन्ज गराएर जिताएको होइन र, किनभने यसले उद्दण्ड गर्ला भनेर। अब त जनताले पनि अरू दलका नेताले पनि बुझिसके कि प्रचण्डले उद्दण्ड गर्न अब सक्दैन, यो निरीह भइसक्यो, नगरा निकाले बाघ भइसक्यो यो होइन, बुढो बाघ भइसक्यो, यसले के गर्न सक्दैन भन्ने भइसक्यो। त्यसकारण उनलाई आन्तरिक रूपमा कसैले मद्दत गर्दैनन्, अब मद्दत नगर्नु नै उनको विजय त छैन।
जनमोर्चाका थुप्रै नेताहरू छन् नि,
बरु जनमोर्चा बलियो भएर आउन सक्ने सम्भावना देखिन्छ। यता नेकपा माओवादी केन्द्र निर्दो हुनु नै जनमोर्चा बलियो भएर आउन सक्ने सम्भावना देखिन्छ।
जस्तो नारायण काजी श्रेष्ठहरूले त प्रचण्डलाई साथ दिने देखिन्छ नि त।
अब नारायण काजी श्रेष्ठले प्रचण्डलाई साथ दिएर के काम भने समानुपातिक सभासद हो नि त, ऊ त चुनाव जितेर आएको होइन, उसको पछाडि जनता छन् र उसको पछाडि कार्यकर्ता छन् र कार्यकर्ता र जनता हो नि, उसका बलिया हातहरू त छोडेर गइसके।
तर करिब करिब नेकपा माओवादीको उपाध्यक्ष स्तरको मान्छे हो नि त नारायण काजी श्रेष्ठ अहिलेको।
होइन, उपाध्यक्ष यिनीहरूले आफूले आन्तरिक तरिकाले बनाएको नेतालाई त्यसरी मान्नु पर्दैन, उनी जनताबाट आएका होइन नि त। शक्तिशाली त जनताबाट आएको नेता हुन्छ नि चुनावलाई, होइन? जनतासँग भिजेर जनताको मतले जितेर आएको नै बलियो देखिन्छ राजनीतिमा। यी समानुपातिकहरू त बलियो देखिँदैनन्।
हिजो मात्रै प्रज्ञा भवनमा जसरी पूर्व जनमुक्ति सेनाहरूलाई राज्यले सम्मान गर्यो, यसले पनि केही असर गर्छ प्रचण्डलाई?
गर्छ त्यो राजनीतिक विज्ञापनमा एक पाइलो अगाडि सर्यो, त्यो राजनीतिक विज्ञापन हो त्यो। हल्का विज्ञापनले त बजारमा असर गर्छ नि, त्यो त असर गर्छ, हल्का असर गर्छ।
पूर्व जनमुक्तिहरूले अब केपी शर्मा ओलीलाई साथ दिने देखिन्छ कि प्रचण्डलाई नै?
देखिन्छन् केपी ओली पछि साथ दिने देख्छ, किनभने उनीहरूले त भोगेका छन् नि दुःख। उनीहरूले दुःख भोग्दै गए, अब 10, 12, 13 वर्षमा जति दुःख उनीहरूले भोगे त्योभन्दा हजारौँ गुणा सुख त प्रचण्डले भोग्दै गए देखे उनीहरूले। त्यस अर्थमा पनि उनलाई त सहयोग गर्दै गर्दैनन् नि।
आफ्ना साथीहरूलाई, आफ्ना साथीहरू त छँदैछन्, अरू साथीहरूलाई पनि लिएर आउँ भन्दाखेरि अरूले धोका दिए भनेर प्रचण्डले बोलिरहेछन्। फेरि
होइन, उनले त भन्छन्, उनको भनाइमा अब विश्वास गर्ने आधार चाहिँ उनका आफ्नै कार्यकर्ताले पनि विश्वास गर्न छोडिसकेपछि त बजारले कसरी विश्वास गर्छ उनलाई? उनका कार्यकर्ताले विश्वास गर्न छोडिसके, जुन देखे नि उनको शोक वैभवता देखे नि, त्यस कारण उनका आफ्ना कार्यकर्ताले पनि विश्वास गर्न छोडिसके।
बादलले त मलाई 2070 सालको निर्वाचनमा बम पड्काउँदाखेरि म करिब करिब केही सेकेन्डले मात्रै बाँचेको हुँ, त्यस्तो मान्छेलाई गृहमन्त्री बनाएर ठुलो गल्ती गरेछु, ठुलो भुल गरेछु भनेर जनार्दन शर्मासँग करिब करिब माफी मागेको देखियो।
त्यो त सिकाएको उसले नै हो नि। एउटा पण्डित पुरोहितको छोरा पनि सानो हुँदा अम्ला डोड्याएर अम्ला समातेर डोड्याएर हिँड्छ, उसले हिँड्दाखेरि हल्का पुरोहिताइ गर्न त उसलाई पनि सिकाइदिया हुन्छ नि। त्यस कारण उसले प्रचण्डले डोड्याएर हिँडेका कार्यकर्ता सिकाएको उसले हो नि त्यो त।
त्यो डर छ प्रचण्डलाई मारिन्छु भन्ने?
अब बिस्तारै डर चाहिँ बढ्दै गएको छ उनलाई, किनभने आफूले जुन कुकृत्यहरू गर्यो नि, नराम्रा काम गर्यो नि, त्यसको पारितोषिक त मैले पाउँछु भन्ने चाहिँ छ। तपाईँको अस्ति एउटा हेर्नुहोस् न, एउटा हाम्रो सामाजिक सञ्जालमा आयो प्रचण्ड पत्नी सीतालाई होइन उनका छोरीहरूले अँगालो मारेको फोटो देख्यो। त्यो फोटो हेर्दा झलझली मैले न्यौपाने दम्पतिको बुढीलाई चाहिँ देखेँ कि होइन, आमरण अनसन बसिरहेको छिन् नि उनी, श्रीमानको लास पनि बुझेकी छैनन्, जलाएको छैन होइन, कति वर्ष भयो। जनताले त्यो सीताको अनुहारमा त्यो देखे के भने त्यो उनलाई त माफ गर्ने अथवा उनलाई हरे शिव भन्ने नै त्यो भएन, वातावरण भएन कि त्यो कुकृत्यहरूले गर्दाखेरि।
गङ्गामाया अधिकारी
गङ्गामाया अधिकारी हो, न्यौपाने दम्पतिमा सरी गङ्गामाया अधिकारी हो। उनको फोटो पनि त त्यस्तै सामाजिक सञ्जालमा कुनै बेला भाइरल भएको थियो होला।
अहिले पनि आमरण अनसनमै हुनुहुन्छ।
अनसनमै छिन्,
त्यो पाप फर्किँदैछ प्रचण्डलाई
लगभग 12 वर्षमा पाप फर्किन्छ भनेर कलियुगमा नर्क स्वर्ग भन्ने हुँदैन अरे कि, यहीँ नै भोग्नुपर्छ भन्थ्यो हो रहेछ। त्यो भोग्दैछन् उनले, भोग्नु पनि पर्छ।
भनेको जुन उद्देश्यले उनी जनयुद्ध गरेको थिए, राजनीतिक खेलाडीको रूपमा जुन तरिकाले उदाएको थिए, त्यो सबै समाप्त हुँदैछ।
त्यो त धोका हो नि। प्रचण्डले जुन उद्देश्यको निम्ति जनयुद्धको नाममा गरिब जनतालाई बन्दुक उठाउनु, बम उठाउन लगाए, मान्छे मार्न लगाए नि, त्यसको उद्देश्य त प्राप्त भएन नि त होइन, त्यो सही गन्तव्यमा त गएन। त्यो त किन गरिरहेछ भने त एउटा परिवारको सुखको निम्ति मात्रै गर्दै बलिदान भएर छ नि होइन। दाहाल परिवारको सुखको निम्ति मात्रै त्यत्रो 10 वर्ष जनयुद्ध भएर छ, 70,000 मान्छेको मृत्यु भएर छ। त्यसले राजनीतिक गन्तव्य त पहिल्याउन सकेन नि। भन्न त भन्छन् त्यही जनयुद्धले गर्दा गणतन्त्र आएको, गणतन्त्र त्यो जनयुद्धले गरेर आएको होइन, होइन, दिल्लीमा ड्राफ्ट भएर आएको चिज हो यो। त्यसकारण त्यसले आफ्नो गन्तव्य पहिल्याउन नसकेपछि एउटा परिवारको वैभवतामा गएर विलिन भयो त्यो होइन। भनेपछि त्यो त ठुलो धोका हो नि। त्यो धोकाको कारणले पनि डर चाहिँ छ प्रचण्डलाई।
प्रचण्डसँग अब राजनीतिमा फेरि त्यो शक्तिको रूपमा उदय हुने केही अस्त्र बाँकी देख्नुहुन्छ?
छैन छैन, सिद्धियो उनले त सिद्धियो, सिद्धियो उनीहरूको त सिद्धियो।
माधव कुमार नेपालमा, झलनाथ खनालमा,
म चाहिँ देख्दिनँ। मूलधारको राजनीतिमा फर्कन सक्ने शक्ति उनीहरूले सञ्चय गर्न सक्छन् जस्तो लाग्दैन। अब सिद्धियो,
अब नेकपा माओवादी माधव कुमार नेपाल भनेर हिँड्ने कार्यकर्ताहरूको भविष्य चाहिँ
भविष्य बिस्तारै हेर्दै जान्छ। दिनानुदिन ओली पक्षमा गएर भजन गाउन थालिसके त्यो कार्यकर्ता र नेताहरूले भने चाहिँ सिद्धिसक्यो नि। बलियो बन्दै बलियो त ओली पछि बन्दै गयो, तल कार्यकर्ताले छोड्दै गए। यी भने त राजनीतिक लास भए, लासबाट त जुम्रा त छोडिहाल्छ नि, जुम्रा त लासमा बस्दै बस्दैन नि। झोले कार्यकर्ता भनेको जुम्रा हुन् होइन, यी भनेका लास भइसके, ती झोले कार्यकर्ता बिस्तारै छोडेर जान्छन्। त्यो बस्ने पनि कुरै होइन नि, प्राकृतिक नियमै हो नि त्यो त।
अभिमन्यु बन्न सकेन नि योगेश भट्टराई भनेर अस्ति प्रदीप गिरीले भन्नुभएको छ।
लगभग त्यही हो, सही भन्नुभएको।
अब साँच्चीकै अर्ली इलेक्सन भयो भने पनि को चाहिँ शक्तिको रूपमा उदय हुनुपर्छ?
नेपाली काङ्ग्रेस आउँछ जस्तो छ।
तर नेपाली काङ्ग्रेसलाई पनि नेपाली जनताले पटक पटक हेरेका हुन्।
अनि कसलाई दिने भने त्यही होइन। अब केन्द्रीय राजनीतिमा चाहिँ कि रुख कि सूर्य होइन, तराईमा हल्का मधेसवादी दल हुन्, अनि कसलाई दिने त, के दिने भने खै नयाँ राजनीतिक शक्तिको उदय हुनै सकेन नि होइन। ती दुईवटा ब्रान्डले थिचेर राख्थे, अरू सानोतिना ब्रान्डहरूलाई ब्रान्ड बन्नै सकेन। यसमा मलाई रविन्द्र मिश्रको कुरा याद आउँछ कहिले रेस्टुरेन्टमा गएर मेनु पल्टाएर हेऱ्यो, सबै मेनुमा हेऱ्यो चाहिँ के के छ खानेकुरा भन्यो, लास्टमा अर्डर गर्दा कि मोमो कि चाउमिन भन्नुहुन्थ्यो नि उहाँले। सही, त्यस्तै छ नेपालको राजनीति, त्यो बाहेक त छैन नि।
त्यस्तै रविन्द्र मिश्रहरू अन्य थुप्रै नयाँ पार्टीहरू खोलिरहेछन्, उता राप्रपा पनि छ, यिनीहरू नयाँ शक्तिको रूपमा उदय हुन सक्ने सम्भावना केही देख्नुहुन्छ?
छ तपाईँको कस्तो भने अलिकति नेपाली राजनीति पुरातन तरिकाको छ, त्यो पुरातन तरिकाले सङ्गठन उनीहरूले गर्न सकेनन् होइन। उनीहरू अहिलेको 21औँ शताब्दीको सोच बोकेर आएका छन्। अब युरोप अमेरिका जस्तो हुन्छ नि, तर यहाँका जनता त्यस्ता छैनन् होइन। त्यस्ता जनतालाई सङ्गठित गर्न त पुरातन सोच अनुसारकै सङ्गठन चाहिन्छ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने भन्छन् उनीहरू, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
त्यो अनुसारले त्यो उनीहरूले आफ्नो शक्ति आर्जन गर्ने निम्ति पुरातन तरिकाले सङ्गठन गर्न सक्नुपर्छ। उनीहरूले त्यो किन गरेका छैनन् त्यो बुझ्न सकिँदैन।
नयाँ ढङ्गले
गाउँमा गएर गाउँको चौतारामा बसेर मिठा मिठा भाषण गर्ने, विश्वको कुरा गर्ने, हामी देशलाई नयाँ गन्तव्यमा लग्छौँ भनेर भाषण गरेर हुँदैन कि त्यो नेपालको राजनीति कस्तो नि भट्टी भट्टी छिरेको छ कि गाउँको भट्टीमा गएर कसले बढी खुवाउँछ, मासु रक्सी कसले बढी खुवाउँछ, सङ्गठन त्यसरी गइरहेछ। अनि
अहिले तत्कालको अवस्थामा
तत्कालको अवस्थामा त्यो पुरातन सङ्गठन हो त्यो
नयाँ युवाहरू नयाँ तरिकाले जोडिन्छन् कि?
होइन। नयाँ युवा नयाँ तरिकाले भन्दा पनि नयाँ युवा त फिल्टराइज भएर जान्छन् नि। अलिकति उच्च वर्गका चाहिँ छोराछोरी भनौँ नयाँ आउने भोटरहरू अमेरिका, अस्ट्रेलिया, बेलायत होइन, मध्यमवर्गीय चाहिँ जान्छन्, अरू युरोपियन कन्ट्रीहरू जान्छन् होइन। अब तल्लो निम्नवर्गीय चाहिँ अब अरब र मलेसिया जान्छन् भने यहाँ नयाँ जेनेरेसन त बस्ने कुरै छैन, दिनादिन गइरहेछन् बाहिर। भन्छ पुरानो कार्यकर्ता माझबाट आफू बलियो हुन त्यो बलियो हुनुपर्छ भने त पुरातनवादी सङ्गठन त उसले गर्नु पऱ्यो नि। नयाँ सङ्गठन त काम छैन उनीहरूको, त्यो पत्याएनन्, गर्न सकेन। एकचोटि हावा त हावा हुरी त ल्यायो नि अगाडिको चुनावमा होइन, त्यो अनुसारले सङ्गठन गर्न सकेन नि। त्यो झन् ख्यालाग्दै ख्यालाग्दै गयो। त्यसको मुख्य कारण के पुरातनवादी सङ्गठन उनले गर्न सकेनन्, नसक्ने कारक तत्त्व हो।
पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणलाई लिएर धेरैले टिका टिप्पणी गरे, धेरैले उनीलाई भारतले फर्काउँदैछ है भनेर पनि भनिरहेछन्। के हुनसक्छ पूर्व राजा ज्ञानेन्द्र फर्किन सक्ने सम्भावना केही देख्नुहुन्छ? या मोदीले जसरी ढाका टोपी ढल्काउँदै नेपालीमा बोल्ने प्रयास गरे त्यसले चाहिँ अब तिमीहरू भएन भने चाहिँ मसँग
नरेन्द्र मोदीले कहाँ भाषण गरे नेपालीमा? नेपालको निम्ति भाषण गराएन उनले, त्यो गलत हो त्यो। उनले सिक्किममा गएर नेपाली भाषीको भोट तान्नलाई भाषण गरे हो सिक्किममा। ऊ आफ्नै देशको एउटा राज्यमा गएर त्यो राज्यको भाषा बोल्दै हो, नेपालको निम्ति उसले बोलेको होइन। सिक्किममा बसेका नेपाली भाषी भोटर छन् नि, दार्जिलिङ सिक्किमका भोटरलाई भाजपापट्टि आकर्षित गराउनुको निमित्त उसले त्यो नेपालीमा भाषण गरे हो। र पहिलो प्रश्न, दोस्रो प्रश्न हो। पहिलो प्रश्न चाहिँ अब राजा फर्काउने नफर्काउने भन्ने कुरामा राजा कसले हटायो कसले फर्काउने भन्ने मात्रै हो होइन।
अब जसले हटाए उसले फर्काउन त अवश्य सकिहाल्छ। र मैले चाहिँ तत्काल यो राजा आउने भन्दा पनि 2047 सालको संविधानतर्फ फर्किन्छ कि भन्ने आभास चाहिँ भइरहेछ। अर्थात् संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र होला कि भन्ने शङ्का मात्रै हो एउटा।
गणतन्त्र र सङ्घीयतालाई गलत तरिकाले प्रयोग गरियो होइन, यिनीहरूले सही ढङ्गले प्रयोग गर्न सकेनन्।
त्यो हामीले त्यो गणतन्त्र सङ्घीयता हामीले प्रयोगै गर्न जानेनौँ, यो अफाप सिद्ध भयो कि हाम्रो जस्तो देशमा हुँदो रहेछ, महँगो साबित भयो। किन भन्दा हामीलाई संविधानसँग 601 नै भारी परिसकेको थियो। अब यताबाट पार्लियामेन्ट मेम्बर घटाइदिए पनि त 7वटा प्रदेशमा बढाइदियो होइन। अब प्रधानमन्त्री नै 8वटा भए, एउटा केन्द्रको प्रधानमन्त्री, प्रत्येक प्रदेशका 7वटा प्रधानमन्त्री, 8वटा प्रधानमन्त्री भए, तलब भत्ता बढ्दै गयो होइन, सभामुख पनि बढे, 8वटा भए, तलब भत्ता बढ्दै गयो। त्यसले गर्दा झन् चाहिँ महँगो साबित भयो।
अब हामीले के के बिन्दुमा टेकेर अगाडि बढ्यो भने चाहिँ ठिक ढङ्गले देश विकास हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब केही परिवर्तन हुने सम्भावना देख्नुहुन्छ यो राजनीतिभन्दा अलिक पर बसेर हेर्दाखेरि?
सबभन्दा पहिला हामीले चाहिँ एउटा राजनीतिक स्थिरता अथवा अस्थिरता हामीले सोच्दै नसोच्ने, अब यो स्थिर होस् या अस्थिर होस् नसोच्ने, अब दलले आफ्नो तरिकाले राजनीति गर्दै जाने, गर्दाखेरि विकासका पाटोहरूलाई हामीले नछौँ भनेर राजनीतिक दलले एउटा सम्झौता गर्न सक्नु पर्यो। विकास क्रमिक रूपमा हुँदै जाओस्, विकासतर्फ हामीले केही नसोच्ने, खालि राजनीति मात्रै हामीले गर्ने, विकास चाहिँ एवं रीतिले चाहिँ समय सापेक्ष रूपमा हुँदै जाओस्। त्यसको निम्ति हामीले अब ब्युरोक्रेसीलाई बढी शक्ति दिने भन्ने सोचमा गयो भने जान सक्ला, नत्र त यो राजनीतिक स्थिरता त नेपालमा देखेन। त्यही हुन्छ, अस्थिर हुन्छ चाहिँ हामीले विकास पनि हुन सक्ने सम्भावना त न्यून छ। किन भन्दाखेरि विकास नै टोटल राजनीतिले गाँजेर बस्थ्यो कि जे पनि न्याय पनि, कर्मचारी प्रशासन पनि, अब तपाईँको राज्यका प्रमुख निकायहरू पनि राजनीतिमै गाँजेर बस्थे। त्यसले गर्दा जब राजनीति अस्थिरता हुन्छ त्यो चिज पनि अस्थिरता पनि विकासको त कामै भएन। जस्तो भारतमा हेर्नुहोस् त, जतिसुकै राजनीति स्थिर होस् अस्थिर होस् आफ्नो विकासको बाटो त मजाले गइरहेछ, उनीहरूको चलिरहेको हुन्छ। विश्वमा छ नि, नेपालमा जस्तै विश्वमा पनि धेरै ठाउँमा राजनीतिक अस्थिरता भइरहेछ नि, त्यो अनुसार विकास त क्रमिक रूपमा बढिरहेको हुन्छ नि। किनभने राजनीतिले प्रत्येक अङ्ग गाँजेर बस्या हुँदैन उनीहरूले। नेपालमा गाँच्दियो नि, न्याय प्रशासन पनि गाँच्दियो, सबै गाँच्दियो, कर्मचारी तन्त्र गाँच्दियो। त्योबाट मुक्ति दिन सक्यो भने
एउटा चिया दोकानदेखि बालुवाटार सिंहदरबारसम्म राजनीतिका कुरा हुन थाले।
त्यही हो, राजनीति गाँजियो कि। त्यसले गर्दा त्यो गुजल्टो हामीले फुकाउन सक्यो भने अनि विकासतर्फ लम्कन सक्छ देश।
त्यो कसले फुकाउने, कसरी फुकाउने
त्यसमा अब सबभन्दा पहिले म त बारम्बार चिच्याइरहेको छु कि मतदाता हामी सचिन सक्नु पऱ्यो, हामीले योग्य शासक छान्न सक्नु पऱ्यो, त्यति हो।
नेपालीमा?
हामी नसचेकन त गिजल्टो फुक्दैन, हामीले यिनीहरूलाई पनि छान्ने हो भोलि। अब यही खेलाडीहरू चाहिँ अब अर्ली इलेक्सन भएर यही खेलाडीहरू चुनेर आएपछि गेम त अहिलेकै गेम खेल्छ नि, पछि पनि होइन र, यिनीहरू खेल्न जानेकै यही छ। बारम्बार हामीले यिनीहरूलाई चुनेर पठाउँछौँ भने बारम्बार यो खेल त यिनीहरूले खेल्ने हो नि, नयाँ खेल त यिनीहरू खेल्नै जान्दैनन् नि। त्यसर्थ हामीले नयाँ खेलाडी निकाल्न सक्नु पऱ्यो अथवा नयाँ खेल खेल्नको निमित्त त त्यसको सम्पूर्ण उत्तरदायित्व हामीमा छ।
विदेश गएका नेपालीहरू, युवाहरू नेपाल फर्काउँछु भनेर जुन भ्रम फैलाइरहेछन् राजनेता।
त्यो हुने कुरै होइन। त्यो नेपाल फर्काउँछु होइन कि उहाँको सिप सिकेर यहाँ नेपाललाई केही गर्ने वातावरण बनाउँछु भने अब राम्रो हुन्थ्यो, फर्काउनु त कामै छैन नि। किनभने कुनै बेलामा दक्षिण कोरियाका प्रत्येक चाहिँ युवाहरू, प्रत्येक घरका युवाहरू विदेशमा जान्थे काम गर्न, उनीहरूले रेमिटेन्स मात्र भित्राएनन्, त्यो सिप प्रविधि सिकेर आएर दक्षिण कोरियालाई कहाँबाट कहाँ पुर्यायो कि। अब हाम्रो सरकारले त्यो वातावरण सिर्जना गराउन सक्नु पर्यो। अब जापानमा, कोरियामा चाहिँ दुबई, कतारमा काम गर्न गएका मान्छेहरूलाई नेपाल फर्काउने, उनीहरूको सिप फर्काउने, उनीहरूले यहाँ काम गर्ने वातावरण सिर्जना गरिदियो भने चाहिँ हो, नत्र त हावा गफ हुन्छ। त्यो फर्काएर के गर्ने, झन् बेरोजगारको अवस्था सिर्जना भयो भने उनीहरू वहाँ जहाँ त कति बेरोजगारीको अवस्था यहाँ छ भने उनीहरू पनि आए थप्यो भने झन् बेरोजगारी अवस्था सिर्जना हुँदैन। त्यसर्थ उनीहरू वहाँ बसेको काम गरेको त्यो सिप बोकेर आओ, सरकारले त्यो सिप अनुसार काम गर्ने वातावरण सिर्जना गराउँछ। तिमीहरू एकजनाले सिप बोकेर आयो भने 10 जना यहाँ बेरोजगारले रोजगार पाउँछ होइन। त्यो अनुसारले हाम्रो टेबल टक गरेर एउटा कार्यक्रम बनाऊ भन्न सक्ने सरकारले, नत्र बेकार बोलाएर त कामै भएन त्यो।
जस्तो तपाईँकै कुराकानीलाई सापट्टि लिएर भन्नुपर्दा केपी शर्मा ओलीको विकल्प अन्य दलहरू, अन्य नेताहरू, अन्य पार्टीहरूले दिन सकेनन्, अब केपी शर्मा ओली नै रहने भए।
अब चाँडै
विकल्पविहीन भयो, विकल्प दिनै सकेनन् यिनीहरू, चिच्याएको मात्रै हुन् के भन्नुहोस् त, विकल्प दिन सकेका छन् त। अब कस्तो किचल्टो कुरा गरे के ल, अरू दलले चाहिँ सरकार यो केपी ओलीलाई हटाएर सरकार बनाउने अविश्वास प्रस्ताव हामी हाल्छौँ भन्ने ग्यारेन्टी गर्नु पर्यो अरू दलले, र केपी ओलीले पनि यो समर्थन फिर्ता लिइसकेपछि चाहिँ नैतिकता आयोगमा राजीनामा दिनुपर्छ भन्ने ग्यारेन्टी लिनु पर्यो, त्यहीबाट हामी समर्थन फिर्ता लिन्छौँ भन्ने कस्तो बचकाना कुरा गरे, त्यो राजनीतिमा गर्ने कुरा हो त्यो। अनि त्यसपछि केपी ओलीको प्रतिनिधित्व मैले देख्दै देखिनँ, यस्ता निम्छारा कुरा आएर नि हुन्छ, त्यो राजनीति तर्कै भएन भन्नुहोस् त। त्यस्तो कुरा गर्नेहरूले अनि केपी ओलीको चाहिँ अर्को केपी ओलीको सट्टा अर्को व्यक्ति भनेर यिनीहरूलाई कसले मान्ने?
अहिलेको सरकार रह्यो भने चाहिँ केही विकास हुने, जस्तो कोभिडको दोस्रो लहर
विकास त हेर्नुहोस् नेपालमा समय सापेक्ष विकास हो, यो समयले हुने बिस्तारै यो कछुवा गतिमा चलिरहने विकास त्यो हुन्छ। यहाँ यो सरकार होस् या नहोस्, अब 20 वर्ष कर्मचारीले चलाए पनि यही हो नि विकास, 20 वर्ष आर्मीले चलाए पनि यही, राजा आए पनि यही, प्रजा आए पनि यही हो। किनभने यहाँ हर व्यक्तिहरूले चाहिँ हर नेताहरू, हर कार्यकर्ता, हर व्यक्तिले राजनीति रिजनले गरे के भिजनले गरेकै छैन। भिजनयुक्त नेतै देखिएको छैन यहाँ। कोही कोही देखिन्छन् मोफसलमा, तर उनीहरूका भिजन पनि अब आकाशमा चाहिँ खेती गर्ने जस्ता भिजन बोकेर आएछन्। नेपाली माटो सुहाउँदो भिजन कसैले बोकेकै छैन, अनि कसरी हुन्छ?
गुगलमा हेर्ने सार्ने अनि म चाहिँ मसँग यो छ अनि
त्यही हो त्यो राम्रो। अमेरिका र बेलायतका कुरा गर्ने, किताबहरू विदेशी राइटरका कुरा गर्ने, नेपाली माटो सुहाउँदो कुरा कसैले गरेको थाहा छैन। डोल्पा रोल्पा रुकुम चाहिँ जुम्ला कसैले बोल्दैनन्। अनि चाहिँ जर्मनको क्रान्ति, रसियाको क्रान्ति, चाइनाको क्रान्ति, चाहिँ बराक ओबामाको नैतिकता, ट्रम्पको राजनीतिक क्षमता, यस्ता कुरा तर्क गर्ने चाहिँ झिँगौटे विद्वानहरू भएको देशमा भने कसरी हुन्छ? नेपाली माटो सुहाउँदो कुरा गर्नु पर्यो नि। भन्नुहोस् त, तराईमा फल्ने आँप हिमालयमा लगेर फलाउँछु भनेर फल्छ? प्रकृति त्यस्तो छ। त्यसकारण विदेशका कुराहरू हुन्छ। हामी नेपाली कस्ता छौँ, हाम्रो संस्कार कस्तो छ, संस्कृति कस्तो छ, हाम्रो चाहिँ शिक्षा कस्तो छ, हाम्रो चाहिँ आर्थिक अवस्था कस्तो छ, त्यो अनुसारले पो एउटा भिजन बनाउने हो। हावा तामा भिजन बनाएर बस्या हुन्छन्, अनि कसरी हुन्छ?
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।